छिमेकी मुलुक भारतका एप्पल स्टोरहरूमा आइफोन 16 को बिक्री खुल्ला भएसँगै लामा लामा लाइनहरू लागेका छन्। मानिसहरू 24 घण्टादेखि आइफोन किन्नको लागि लाइनमा बसिरहेका छन् र निकै ठुलो भिडहरू भारतका एप्पल स्टोरहरूमा देख्न सकिन्छ। मानिसहरू आइफोन किन्नको लागि भिडमा बसिरहेका छन्। आइफोन 16 सिरिज क्यामेराको क्वालिटी, एआई फिचर र नयाँ क्यामेरा क्याप्चर बटनका कारण एकदमै धेरै चर्चामा छ। स्टुडियो स्तरको आवाज, एउटा बटनबाटै क्यामेरा कन्ट्रोल गर्न सकिने र एआई फिचरको प्रयोग गरी विभिन्न कामलाई सहज बनाउन सकिने कम्पनीले जनाएको छ। यसपटक भारतमै एसेम्बल भएकोले आइफोन 16 प्रो र आइफोन 16 म्याक्स खरिद गर्न त्यहाँका नागरिक बढी उत्साहित भएका छन् भने भारतमै एसेम्बल भएकाले केही सस्तो पर्ने बताइएको छ। भारतमा आइफोन 16 प्रोको सुरुवाती मूल्य 1,19,000 भारु रहेको छ। त्यस्तै आइफोन प्रो म्याक्सको सुरुवाती मूल्य भने 1,44,900 भारु तोकिएको छ। आइफोन 15 प्रो र प्रो म्याक्सको सुरुवाती मूल्य भारतीय बजारमा क्रमशः 1,34,900 र 1,59,900 रुपियाँ राखिएको छ। अहिलेको प्रो मोडेल भारतमै बनेकाले केही सस्तो रहेको बताइएको छ। बेस मोडेलको सुरुवाती मूल्य भने अघिल्लो वर्षको जस्तै 79,900 र 89,900 भारु रहेको छ। जे होस्, भारतमा आइफोन किन्नेहरूको भिड निकै लामो लाइनमा देख्न सकिन्छ। अघिल्लो वर्ष आइफोन 15 यसरी नै बिक्री खुल्दा पनि लामा लामा भिडहरू एप्पल स्टोरमा देखिन्थे। अब कहिले आउँछ त नेपालमा? नेपालका लागि एप्पलको आधिकारिक विक्रेता जेनेरेसन नेक्स्टका निर्देशक निकिता भीमसरियाले जानकारी दिएअनुसार यो असोज महिनाभरिमा नेपालमा बिक्री खुल्ला हुने जनाएकी छन्। जे होस्, आइफोन 16 अब बिक्रीको लागि भारतमा आइसकेको छ भने नेपालमा चाँडै आउँदैछ। यदि तपाईँ पनि किन्न खोज्दै हुनुहुन्छ भने यो एआई प्रविधिको यो फोन किन्नलाई रेडी।